नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरूबाट।
न्युज प्रस्तुतकर्ता Apollo clinic, Sevoke road, Siliguri.
एकदिन नबित्दै फेरि फर्कियो जाप साझा मञ्चमा। आरबी राईलाई नै साझा उम्मेद्वारको रूपमा समर्थन जनाउने श्रमिक संगठनको आह्वान। सिक्किम भाजपाका 3 जना शीर्ष नेताहरूले दिए राजीनामा। तृणमूल विधायक अर्जुन सिंह भाजपामा सामेल। तृणमूल प्रार्थी अमर सिंह राईलाई विभिन्न ठाउँहरूमा जनाइयो भव्य रूपमा स्वागत। गोर्खालीग साझा उम्मेद्वारको पक्षमा अडिग। प्रार्थीलाई लिएर क्षुब्ध नभएको हिल टीएमसीको दाबी। सिक्किमका लिम्बू तामाङ समुदायको संगठन दुई खेमामा विभक्त। ऋषिका छेत्रीले पनि दार्जिलिङ लोकसभा आसनबाट निर्दलीय प्रार्थीको रूपमा खडा हुने गरिन् घोषणा। समानुपातिक सीट आरक्षणलाई चुनाव मुद्दा बनाउने एसआरपीले गर्यो दाबी। तृणमूल प्रार्थीको पक्षमा युवा तृणमूलले प्रचार अभियान गर्यो सुरु। लोकसभा चुनावलाई लिएर दार्जिलिङमा गोरामुमोको सभा सम्पन्न। अब समाचार विस्तारमा। आगामी लोकसभा चुनावलाई लिएर गोरामुमो पार्टीको अगुवाईमा गठन हुन गइरहेको साझा मञ्चबाट बाहिरिएको एक दिनपछि नै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री फेरि साझा मञ्चभित्रै पसेका छन्। डाक्टर छेत्रीले बिहिबार आफू साझा मञ्चमा रहेको बयान दिँदै मञ्चले जसलाई पनि प्रार्थी बनाए पनि आफ्नो समर्थन रहने तिनले जानकारी गराएका छन्।
वास्तवमा हिजो पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले साझा मञ्चमा आफू नरहेको घोषणा गर्दै मिडियामा बयान दिएका थिए। यसलाई लिएर विशेष गरी उनका समर्थक अनि पार्टी कार्यकर्ताहरूले उनलाई आफ्नो निर्णयमाथि पुनर्विचार गर्न दबाव दिनु थालेको बताइन्छ। सोही अनुरूप डाक्टर छेत्रीले आफ्नो निर्णयलाई फिर्ता लिँदै साझा मञ्चमै फर्कने निर्णय लिएका हुन्।
यस्तै परिस्थिति धेरै वर्ष अगाडि आएको थियो। 2010मा जति बेला मदन तामाङको हत्या भएको थियो, मैले रिजाइन गरेको थिएँ पार्टीको कन्सेन्ट केही नलिकन। तर पछिबाट समर्थकहरू आएर घर घेरेर गर्दाखेरि त्यति मात्रै होइन, मान्छेले फोन गरेर पनि भने तपाईँले हामीलाई आधा बाटोमा छोडिदिनु भयो, जबकि म त त्यति बेला नेता पनि थिइनँ मोर्चाको, एकजना नेता थिएँ, त्यो पनि प्रमुख र मूल नेता थिइनँ म। त्यति बेला यस्तो प्रेसर भयो। आज त झन् यो जनआन्दोलन पार्टी त अब आफ्नै पार्टी भयो, त्यसले गर्दा हरेक ठाउँबाट आज बिजनबारीसम्मबाट मान्छे, रिम्बिक लोधोमासम्मबाट मान्छे आएका छन् र मैले उनीहरूलाई केही भनेको छुइनँ। यो प्रोसेस चलिरहेको छ, हेरौँ यो दुईजनाले के गर्छन्। उनीहरू सर्वसम्मति भएर आयो भने हाम्रो स्ट्यान्ड अहिले पनि क्लियर छ, तर यसमाथि अहिलेसम्म चूडान्त निर्णयमा कोही पुगेको छैन।
क्रामाक्पाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले आरबी राईलाई नै साझा उम्मेद्वारको रूपमा पहाडका चिया श्रमिकहरूले समर्थन जनाउनु पर्ने आह्वान गरेको छ।
युनियनका सचिव सुनिल राईले क्रामाक्पा अध्यक्ष आरबी राईको अघि कुनै पनि उम्मेद्वारको तुलना हुन सक्दैन भनी बताएका छन्। यसैले गोर्खा जाति र चिया श्रमिकहरूको आन्दोलन जित्नु हो भने आरबी राई नै एकमात्र सक्षम नेता हुन् जसलाई भारी मतले जिताएर सांसद बनाउनु पर्छ। किनभने दार्जिलिङ पहाड वा गोर्खा जातिले जितेको आन्दोलन भनेको नै नेपाली भाषाको आन्दोलन हो, जसको नेतृत्व पूर्व सांसद आरबी राईले गरेका थिए। यसबाहेक गोर्खा जाति वा दार्जिलिङ पहाडले गरेको कुनै पनि आन्दोलन सफल भएको छैन।
आरबी राई एउटा यस्तो उम्मेदवार हो पहाडको, जुन उम्मेदवारको सामने खडा हुनुको लागि उहाँको इमान्दारिता, उहाँको जुन संसदीय कालको क्षमता, त्यो क्षमता लिएर उभिने उम्मेदवार अरू भेटिँदैन। त्यसले गर्दाखेरि हामी चिया कमानको मजदुर युनियनको तर्फबाट उहाँलाई नै यसपालिको जुन एमपीको इलेक्सन छ त्यसमा उहाँलाई नै सबै पार्टी मिलेर एउटा सिङ्गो एउटा क्यान्डिडेट बनाएर घोषणा गरिदिने हामी अरू पार्टीलाई पनि निवेदन गर्दछौँ। अनि विशेष गरी गोर्खाको इतिहासमा यो चाहिँ जान्नुपर्छ, गोर्खाले अहिलेसम्म धेरै लडाइँ लड्यो राजनीतिक क्षेत्रमा। गोर्खाल्यान्ड आन्दोलन भन्यो, कुनै के आन्दोलन भन्यो, नाना किसिम आन्दोलन जितेको छ के त? जितेको छैन नि। एउटा आन्दोलन जितेको त्यो नेपाली भाषाको आन्दोलन, जसको नेतृत्व चाहिँ आरबी राईले गरेको, यो चाहिँ स्पष्ट हो। अनि आरबी राई चाहिँ क्षमताशील मान्छे हो, जसले नेपाली भाषा जस्तो एउटा कठिन जुन विषय छ, जसलाई पास गर्नुको निम्ति संसदमा 2/3 मत चाहिन्छ। त्यस्तो बेलामा 1992 सालमा भाषाको निम्ति डोर डोर एमपीको जग्गा जग्गा गएर एमपीहरूको सिग्नेचर उठाएर एमपीहरूलाई समर्थन गर्नु लगाइकन त्यति बेला नेपाली भाषालाई पास गराएको।
अर्कोतिर चुनावको मुखैमा भारतीय जनता पार्टी सिक्किम प्रदेशका प्रवक्ता जेबी दर्नाल लगायत 3 जना शीर्ष नेताहरूले राजीनामा दिएका छन्। आज गान्तोकमा पत्रकार सम्मेलन डाकेर प्रवक्ता जेबी दर्नाल, पूर्व जिल्ला उपाध्यक्ष मदन कार्की र महासचिव डिआर खातीले पद साथै पार्टीको प्राथमिक सदस्यताबाट समेत राजीनामा दिएको घोषणा गरेका छन्।
वरिष्ठ भाजपा नेताहरूको राजीनामा दिनुको कारण भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चाको सम्भावित गठबन्धन रहेको छ। भ्रष्टाचार मुक्त भारतको नारा लिएको पार्टी भाजपाले भ्रष्टाचारकै आरोपमा एक वर्ष जेल भोगिसकेका नेता पीएस गोलेको पार्टी सिक्किम क्रान्तिकारी मोर्चासित गठबन्धन आफूलाई मान्य नभएको दर्नालले बताए। यसको साथै सम्भावित गठबन्धनलाई लिएर प्रदेश भाजपामा कुनै सरसल्लाह नगरिएको पनि तिनले बताए। यसबारेमा एसके लाइभले प्रदेश भाजपा अध्यक्ष डीबी चौहानसित सम्पर्क गर्दा आज राजीनामा दिने कार्यकर्ताहरूले पार्टीमा यसबारे कुनै सूचना नदिएको तथा सामाजिक सञ्जालबाट मात्र आफूलाई जानकारी प्राप्त भएको बताए।
सर्वप्रथम त मलाई त्यस्तो अहिलेसम्म जानकारी भएको छैन। मैले यो सोसल मिडियामा अब आएको यो खबर मुताबिक म कुरा सुन्दैछु र हेर्नुहोस्, राजनीतिक पार्टी छोडेर एउटा पार्टी छोडेर अर्को पार्टी जाने यो सिजन हो। यो सिजनमा वल्लो घरको नरे पल्लो घर सरे भनेको जस्तो वरपर सर्ने यो भइ नै रहन्छ। यो कुनै नौलो कुरा होइन, राष्ट्रिय राजनीतिमा पनि देखिराखेको छौँ। र जहाँसम्म मेरो साथीहरू, मेरो कार्यकर्ता साथीहरू यसरी पार्टी छोडेर जाँदाखेरि मलाई त नराम्रै लाग्छ।
लोकसभा चुनावको मुखैमा पश्चिम बङ्गालमा तृणमूल काङ्ग्रेसको भाटवारा क्षेत्रका विधायक अर्जुन सिंहले आफ्नो पार्टी त्यागेर बिहिबार भाजपामा सामेल भएपछि तृणमूल काङ्ग्रेसलाई ठूलो झट्का लागेको छ।
पश्चिम बंगालमा भाजपासँग वर्चस्वको लडाईँ लडिरहेको समय तथा लोकसभा चुनावको मुखैमा तृणमूल कंग्रेसका विधायक अर्जुन सिंह भाजपामा सामेल भएपछि पार्टीलाई ठूलो झट्का लागेको बताएको छ। यसभन्दा अघि पनि पश्चिम बंगालको बोलपुर संसदीय आसनबाट सांसद अनुपम हाजरा गत मंगलबार तृणमूल पार्टी छोडेर भाजपामा सामेल भएका थिए। केही दिन अघिदेखि अर्जुन सिंहका समर्थकहरूले ब्यारेकपुर, भाटवारा, बिजापुर अनि नैहाटी क्षेत्रहरूमा सम्पन्न सभाहरूमा यसपल्ट संसदीय टिकट नपाए तिनले तृणमूल कंग्रेस पार्टी छोडेर भाजपामा सामेल हुन सक्ने संकेत दिइसकेका थिए।
अर्कोतिर तृणमूल काङ्ग्रेसका प्रार्थी अमरसिंह राईलाई बिहिबार कलकत्ताबाट दार्जिलिङ फर्किँदा विभिन्न ठाउँहरूमा तृणमूल तथा विनयपन्थी गोजमुमो समर्थकहरूले बाजागाजाको साथमा स्वागत जनाउँदै खदामाला लगाइदिएर जितको निम्ति अग्रिम शुभकामना पनि व्यक्त गरे।
कलकत्ताबाट विमान मार्फत सिलगढीको बागडोग्रा एयरपोर्टमा आइपुग्न साथ दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका तृणमूल प्रार्थी अमरसिंह राईलाई गोजमुमो विनयपन्थी अनि तृणमूल कंग्रेसका समर्थकहरूले भव्य रूपमा स्वागत जनाए। यसपछि हजारौंको संख्यामा आएका समर्थकहरूले साथमा वाहनमा सवार भएर दार्जिलिङतर्फ लाग्दा सर्वप्रथम शिव मन्दिर क्षेत्रमा तृणमूल समर्थकहरूले तृणमूल प्रार्थी अमरसिंह राईलाई स्वागत जनाउँदै खदामाला लगाइदिए। यसपछि सुकनामा बिहानैदेखि गोजमुमो नेत्री छिरिङ दाहालको नेतृत्वमा भेला भएका मोर्चा समर्थकहरूले गीत गाउँदै बाजागाजा बजाउँदै तृणमूल प्रार्थी अमरसिंह राईलाई स्वागत जनाए। यसपछि सडक मार्ग हुँदै जाँदा विभिन्न ठाउँहरू लगायत खरसाङ शहरमा पनि तिनलाई भव्य स्वागत जनाइयो। यस अवसरमा तृणमूल प्रार्थी अमरसिंह राईसँगै रहेका गोजमुमो अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापालाई खदामाला लगाइदिँदै स्वागत जनाएपछि तिनीहरूले यहाँको बजार परिक्रमा गर्दै टुरिस्ट लजसम्म पार्टी समर्थकहरूसँगै पैदल यात्रा पनि गरे। यसपछि दार्जिलिङ प्रस्थान गर्दा तिनीहरूलाई विभिन्न ठाउँहरूमा रोकेर खदामाला लगाइदिनको साथै चुनावको जितको निम्ति अग्रिम बधाईहरू पनि दिए। साँझमा दार्जिलिङ पुग्दा अघिबाटै पर्खिरहेका गोजमुमो तथा तृणमूल पार्टीका सदस्यहरूले पनि अमरसिंह राईलाई खदामाला लगाइदिएर स्वागत जनाए।
Talk about this alliance between Gorkha Janmukti Morcha and the TMC. And I think we know we have to look at it in terms of political exigencies. We have to be practical in whatever we do. And I think from that point of view, we have come to this understanding with the TMC that this has to be a joint venture between the two parties.
Gorkha Janmukti Morcha पार्टीले पूर्व घोषित जो थियो, हाम्रो वचन थियो कि हामी अगावै तेस्रो मोर्चासँग हाम्रो गठबन्धन भइसकेको छ। अनि त्यो तेस्रो मोर्चामा तृणमूल कङ्ग्रेस पार्टी पनि रहेकोले गर्दाखेरि हामीले यो आज होइन अचानक तपाईँहरूलाई जानकारी दिएको होइन, यो त 1-1.5 महिना 2 महिना अगाडिदेखि नै भइरहेको थियो। र फेरि यहाँनिर सबैको माग थियो कि स्थानीय उम्मेदवार हुनुपर्छ, भूमिपुत्र हुनुपर्छ। अनि यसमा पनि धेरै विवादहरू जन्मियो र हामीले आज जनताको इच्छा आकाङ्क्षा र उहाँहरूको आदेशलाई पालन गरेर हामीले स्थानीय उम्मेदवार भूमिपुत्र अमरसिंह राईलाई ल्याइदिएका छौँ र उहाँ अहिले वर्तमान दार्जिलिङ विधानसभा क्षेत्रका विधायक पनि हुनुहुन्छ र उहाँले चाँडै नै विधायकको पदबाट राजीनामा दिँदैछ र सम्भवतः पर्सि उहाँ भोलि हाम्रो मिटिङ सकेर पर्सि उहाँ क्यालकाटामा जानुहुन्छ र उहाँले विधायक पदबाट राजीनामा दिनुहुन्छ।
भूमिपुत्र साझा उम्मेद्वारको निम्ति अखिल भारतीय गोर्खा लिगले भगवानमाथि भरोसा साँचेको छ। दार्जिलिङमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर भारती तामाङपन्थी गोर्खा लिग पार्टीका महासचिव विप्लव राईले यस प्रकारका मन्तव्य पोखेका हुन्।
आज 14 मार्चसम्म पनि पहाडबाट साझा उम्मेद्वार खडा हुन सक्ने सम्भावना नदेखिएपछि गोर्खा लिग नेता विप्लव राईले भगवानले सबै कुरा ठिक गरिदिनुहुन्छ भन्दै साझा उम्मेद्वारको लागि पहाडका सबै राजनीतिक पार्टीहरूलाई सहमतिमा ल्याउने जिम्मेवारी भगवानमाथि नै छोडिदिएका छन्। साझा उम्मेद्वारको लागि प्रयासरत रहेका दार्जिलिङ पहाडका राजनीतिक पार्टीहरूले एकपछि अर्को गर्दै आफ्नो निर्णय लिन थालेपछि भारतीय तामाङपन्थी गोर्खा लिग महासचिव विप्लव राईले भगवानमाथि विश्वास गर्नुपर्छ, सबै ठिक हुन्छ भनी बताए। भगवानले अन्तमा सबै काम राम्रै गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। तिनले भोलि 15 मार्च भित्र साझा उम्मेद्वारको लागि केही न केही अवश्य राम्रो हुनेछ भन्ने संकेत पनि दिएका छन्।
एउटा काम अन्तमा मात्रै राम्रो हुने गर्छ है, त्यही आशा राख्नुपर्छ। अनि मान्छेले गर्ने कुरो त हामीले मान्छेले सकेसम्म हाम्रो पुरा सामर्थ्य लगाएर गरेका छौँ। अलिकति चाहिँ अब ईश्वरमाथि पनि भरोसा पर्नुपर्ने हुन्छ। अन्त सबै हामीले गऱ्यो भने फेरि ईश्वरको के काम है। सो ईश्वरमाथि पनि भरोसा गरौँ अनि हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस् कि हामीले योपालि राम्रो उम्मेदवार अनि राम्रो भोटले हामी जिताउन सकौँ, त्यति नै हो। हामी भन्दैनौँ कि भोट तपाईँले फल्नालाई दिनुहोस्, तर विवेकशील भएर असल व्यक्ति जो आउँछ अब एक दुई दिनमा है, नामहरू आउनेवाला छ, अझै पनि कर्टन रेजर भएको छैन, सो आउँदैछ। सो त्यति बेला हजुरहरूले विवेकशील भएर यो कुरोलाई अगाडि बढाइदिनु।
हिल तृणमूल काङ्ग्रेस पार्टीले अमरसिंह राईलाई प्रार्थी घोषणा गरेकोमा क्षुब्ध बनेको छ भन्ने कुरालाई हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले सोझै अस्वीकार गरेका छन्।
हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईसँगको कुराकानीमा तृणमूल प्रार्थीलाई लिएर हिल टीएमसीको मतभेद देखा परेको बारे मिडिया तथा सामाजिक सञ्जालहरूमा प्रकाशित खबरलाई तिनले अस्वीकार गरेका छन्। तिनले बताएअनुसार दार्जिलिङ लोकसभा आसनको लागि जुन तृणमूल प्रार्थीको नाम घोषणा गरिएको छ त्यससँग आफूहरू खुसी छन्। तिनले भने जनताले भूमिपुत्र चाहेका थिए, हामीले भूमिपुत्र पाएका छौँ। तृणमूलको जित निश्चय रहेको पनि तिनले दावी गरेका छन्। चुनावको आचार संहिता लागू भएपछि नै चुनाव आयोगको निर्देश अनुसार पार्टीको झण्डा निकालेको हो भनी तिनले स्पष्टीकरण दिएका छन्। तृणमूलको केन्द्रीय नेतृत्वले पहाडको जनताको हितलाई सोचेर नै असल उम्मेद्वार दिएको तिनले बताए।
सबले पहाडमा एउटा सेन्टिमेन्टल इस्यु थियो कि भूमिपुत्र हुनुपर्छ, भूमिपुत्र हुनुपर्छ भनेर। र योपालि अब हाम्रो टिएमसी पार्टीबाट सुश्री ममता ब्यानर्जी हाम्रो पार्टी अध्यक्षको तर्फबाट र अरू विश्वासको तर्फबाट भूमिपुत्र नै सेलेक्सन गरेको छौँ। कि अमरसिंह राई भूमिपुत्र होइन, भूमिपुत्र नै सेलेक्सन गरेको छौँ। र जुन किसिमले विगतको दिनमा बाहिरबाट आएर यहाँनिर इलेक्सनहरू लडेर जितेर गएर एमपीहरूलाई खोज्नु, एउटा सानो रिकमेन्डेसनको लागि हामी तडपिनु पर्थ्यो। अब त्यो सब तडपिनु चाहिँ मतलब हुँदैन त्यस्तो किसिमको। अरू हाम्रो क्याडरहरू खुसी नहुने भन्ने कुरो होइन, हामी 100% खुसी छौँ, किनभने अमरसिंह राई जस्तो मतलब नेतृत्व मिलेको छौँ। फेरि हाम्रो जुन चाहिँ मतलब एलायन्स हुँदैछ गोर्खा जनमुक्ति मोर्चासँग, विनय तामाङ र अनित थापा जस्तो मान्छेसँग हाम्रो एलायन्स हुँदैछ, यसको लागि त खुसी व्यक्त छौँ हामीहरू, हामी जित्छौँ पनि।
गत 17 वर्ष अघिदेखि आफ्नै संवैधानिक अधिकारको माग गर्दै आइरहेको सिक्किमका लिम्बू र तामाङ समुदायका प्रमुख सङ्गठन सिक्किम लिम्बू तामाङ एपेक्स कमिटी अर्थात् सिटलेक र Limbu Tamang tribal joint action committee अर्थात् ज्याक स्पष्ट रूपमा दुई खेमामा बाँडिएको छ। एउटा खेमा एसडीएफ सरकार बचाउने अनि अर्को एउटा लडाउने।
एकातिर सिलटेक लिम्बू तामाङलाई राज्य विधानसभा जनजाति आसन आरक्षण ढिलो हुनमा भोटिया लेप्चा एपेक्स कमिटी सिब्ल्याक जिम्मेवार छ भन्दै एसडीएफ सरकारको बचाउमा खुल्ला रूपमा निस्केको छ भने अर्कोतिर ज्याकले पनि अरू कसैले होइन एसडीएफ सरकारले नै लिम्बू र तामाङलाई संवैधानिक अधिकार दिलाउन नसकेको भन्दै आजदेखि खुल्ला रूपमा विरोधमा निस्केको छ। आज गान्तोकमा पत्रकार सम्मेलनमा सम्बोधन गर्दै ज्याकका प्रवक्ता अदीप तामाङले एसडीएफ सरकारसित अब लिम्बू तामाङको विश्वास र भरोसा उठिसकेको छ भन्दै फेरि एसडीएफ पार्टी सरकारमा नआओस् भनेर गाउँ गाउँमा आफ्नो समुदायमा प्रचार गर्ने बताए।
के जोरथाङमा त्यो एक्ज्याक्ट डेट मलाई याद छैन, तर 2004 जस्तो लाग्छ। यो चाहिँ हाम्रो अहिलेको ल मिनिस्टरको सुझाव अनुसार चाहिँ हामीहरूले त्यहाँ चढाइदिएको। अन्त सीएम साहबले नि भन्नुभयो अब आउने इलेक्सनमा चाहिँ, अर्को इलेक्सनमा चाहिँ लिम्बू तामाङ चाहिँ आफ्नो सिटबाट उठ्नु पाउँछ भनेर चाहिँ धेरै जग्गा भन्नुभयो। अब त्यो तपाईँहरूलाई याद भएको म त्यसलाई दिइराख्छु।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ लोकसभा चुनावमा निर्दलीय प्रार्थीको रूपमा ऋषिका छेत्रीले चुनाव लड्ने भएकी छिन्। यसबारे बिहिबार सिलगढीमा पत्रकार सम्मेलन मार्फत तिनले जानकारी गराएकी हुन्।
ऋषिका छेत्रीले पहाड तथा दार्जिलिङ जिल्लाका मानिसहरूको 11वटा मागहरूलाई केन्द्र गरेर निर्दलीय प्रार्थीको रूपमा चुनाव लड्ने भएकी छन्। ती मागहरूमा अलग राज्य गोर्खाल्यान्ड लगायत चिया कमानको न्यूनतम रोज आदि जस्ता विविध यहाँका समस्याहरू सामेल रहेको तिनले बताइन्। आउँदो 17औं लोकसभा चुनावको दार्जिलिङ आसनबाट निर्दलीय प्रार्थीको रूपमा आफूले बहुमतले जित हासिल गर्ने तिनले दावी पनि गरिन्।
I'm not the first MP candidate who is contesting as an independent candidate. इस बार का जो elections है, it is not only for the MP seat, but yes, it is for the people of hills, Terai Dooars, and it is for all the Gorkhas around the world. So मेरा first मुद्दा जो है, I want to work for that is creation of separate state within the Union of India, and it is Gorkhaland. I want to work for it. Second, to provide justice to all the victims. जितना भी अभी false allegations लगा के, false cases लगा के, जितना भी हमारा मतलब संवैधानिक मांग मांगते हुए जो हमारा भाई बहन और जितना भी गोरखालैंड एक्टिविस्ट थे, उसको पहाड़ से बाहर मतलब रहना पड़ रहा है। So I want them to bring back home and I want to work for them.
अर्कोतिर सिक्किम रिपब्लिकन पार्टीले समानुपातिक सिट आरक्षणलाई आफ्नो पार्टीको प्रमुख मुद्दा बनाएर आउँदो लोकसभा र विधानसभा चुनाव लड्ने घोषणा गरेको छ। यसबारे एसआरपी अध्यक्ष केबी राईले जानकारी दिएका हुन्।
आउँदो चुनावमा सिक्किम विधानसभाको सिट आरक्षण प्रणालीलाई पूर्ण रूपले समानुपातिक बनाउने तथा सिक्किमका सबै जनसमुदायलाई जनसङ्ख्याको आधारमा सिट आरक्षण दिलाउने एसआरपी को मुख्य मुद्दा रहने अध्यक्ष केबी राईले बताए। उनले धारा 371 एफमा सिक्किमका खाँटी सिक्किमेहरूलाई अनुसूचित जाति अथवा अनुसूचित जनजातिको मान्यता बिनै पनि सिट आरक्षणको प्रावधान रहेको बताउँदै एसआरपीले जनसङ्ख्याको आधारमा सबै जनसमुदायको सिट आरक्षणलाई पनि आफ्नो मुद्दा बनाएर चुनावी मैदानमा जाने बताए। तिनले लिम्बू र तामाङको सिट आरक्षण नहुनुमा पनि यही कानून व्यवस्था जिम्मेवार रहेको बताए। सिक्किमे जनताको राजनीतिक अधिकार सुनिश्चित नभएसम्म सिक्किममा राष्ट्रिय राजनीतिक दलहरूको आवश्यकता नरहेको तिनले मन्तव्य व्यक्त गरे।
सिक्किमको विधानसभामा जुन सिट आरक्षण प्रणाली छ अहिलेको, यसलाई पूर्ण रूपले समानुपातिक बनाउने र जनसङ्ख्याको आधारमा ल्याउने र कुनै पनि सेक्सनलाई, सिक्किमको कुनै पनि तपाईँको जनसमुदायलाई, कुनै वर्गलाई अन्याय नहुने प्रकारले सिटको संरचनालाई के अरे संशोधन गराउने र सबै सेक्सनलाई विशेष गरेर आफ्नो आफ्नो सिटको सेयर चाहिँ जनसङ्ख्याको आधारमा दिलाउने अनि 371 एफको जुन प्रावधान छ स्मल एफ, जुनले चाहिँ सिक्किमको विभिन्न जाति समुदायको, सिक्किमको खाँटी समुदायको सिट आरक्षण चाहिँ कुनै सेड्युल कास्ट सेड्युल ट्राइबको स्ट्याटस नपाइकन पनि सिट आरक्षण हुन्छ भनेर जुन प्रोभिजन दिएको छ, त्यसको आधारमा सारा सिक्किमेको हामी सिट पनि आरक्षण गराउने, प्लस त्यसमा के अरे जनसङ्ख्याको आधारमा गराउने चाहिँ हाम्रो पार्टीको चाहिँ यो चाहिँ मूल मुद्दा रहन्छ।
आउँदो लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा युवा तृणमूलले शीघ्रै प्रचार अभियान सुरु गर्ने भएको छ।
हिल तृणमूल युवा अध्यक्ष विष्णु गोलेले आज पत्रकारहरूसँग कुराकानी गर्दै यसपल्ट एक्लो तृणमूल पार्टीले नै दार्जिलिङ आसनबाट जित हासिल गर्नु सक्थ्यो, तर मोर्चाको सहयोगले अझै जित निश्चित भएको तिनले दावी गरे। उनले तृणमूल प्रार्थी अमरसिंह राईको पक्षमा चुनाव प्रचारको निम्ति तृणमूल नेत्री ममता ब्यानर्जीलाई पनि पहाडमा आइदिने अपील गरिने बताए। सबै जनताले यस वर्ष भावनाको राजनीति होइन तर यथार्थको राजनीति गरेर शान्ति र विकासको पक्षधर तृणमूलको प्रार्थीलाई विजयी गराउने तिनले आह्वान गरे।
हामी यस्तै सिङ्गो तृणमूल कङ्ग्रेसले खुदै जित्ने हामीले सोच राखेको छौँ। त्यसमाथि झन् गोजमुमोको अझ उहाँहरू समर्थित, उहाँहरू हाम्रो टिएमसी पार्टी क्यान्डिडेट हुँदा त हामीलाई त अब पुरा विश्वास छ हामी जित्छौँ भन्ने।
लोकसभा चुनावलाई लिएर दार्जिलिङ महकुमा गोरामुमो सदर 2 समष्टिको सभा दार्जिलिङ दुःख निवारक सम्मेलन भवनमा बिहिबार सम्पन्न भयो। यस अवसरमा आउँदो लोकसभा चुनावलाई लिएर व्यापक रूपमा बहस पनि गरिएको जानकारी प्राप्त भएको छ।
सभामा आउँदो लोकसभाबारे व्यापक चर्चा परिचर्चा गर्नुको साथै दार्जिलिङ महकुमा गोरामुमो सदर 2 समष्टिको गोर्खा राष्ट्रिय नारी मोर्चा पनि गठन गरियो, जसमा अध्यक्ष पम्पा लामा, उपाध्यक्ष अर्चना मास्के, अञ्जली थापा, मूल सचिव अमृता छेत्री, कोषाध्यक्ष सहारा राई र गायत्री छेत्री लगायत अन्य 16 जना कार्यकारिणी सदस्यहरू चयन भएका छन्। सभामा वक्ताले यसपालिको लोकसभा चुनावमा पार्टीले भन्दा जातिले जितेको हुनुपर्ने मन्तव्य राखे। यसको साथै चुनावमा समस्त तराई पहाडका जनताले गणतन्त्र जातीय एकताको निम्ति भोट दिने सबैसँग अपील पनि गरे।
कालिम्पोङको पेदुङ साक्योङ स्थित साङसेङ दोर्जी गुम्बाद्वारा प्रतिवर्ष आयोजना गरिने 3 दिवसीय छेचु छाम अर्थात् वार्षिक मास्क डान्स पूजा आरम्भ भएको छ। यस अवसरमा छेचु छाममा गुरु रिम्बुचे अर्थात् गुरु पद्मसम्भवलाई भाकेर विभिन्न आध्यात्मिक भावभङ्गीका नृत्यहरू प्रस्तुत गरियो।
3 दिवसीय कार्यक्रमको सुरुवात गुम्बामा हिजो रातिदेखि नै प्रार्थना एवं मन्त्रपाठबाट सुरु भएको थियो। प्रथम दिन 6वटा आध्यात्मिक नृत्यहरू प्रस्तुत गरिनको साथै भुटान लगायत स्थानीय कलाकारहरूद्वारा भुटिया सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरियो। कार्यक्रमको प्रथम दिन राज्यसभा सांसद शान्ता छेत्री लगायत तृणमूल जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया, ब्लक 2 अध्यक्ष वसन्त लामा आदि विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सफलीभूत बनाउनमा आयोजक साङचेन दोर्जी गुम्बा कमिटिका सभापति कर्नल डाडुल रिन्छेन भुटिया, उपाध्यक्ष डाक्टर ला छिरिङ भुटिया, सचिव एसटी भुटिया, भूतपूर्व सैनिक संगठनका अध्यक्ष एसटी लामा लगायत गुम्बाका धर्मगुरु लामाहरू, आयोजक समितिका सदस्यहरू, भुटिया विकास बोर्डका सदस्यहरू अनि स्थानीय मानिसहरूको विशेष सक्रियता रहेको थियो।
अर्कोतिर भारत भुटान सीमान्त क्षेत्र जयगाउँमा नाका चेकिङ अभियान अवधि पुलिसले बिहिबार अग्नेयास्त्रसहित पक्राउ गरेको युवकलाई अलिपुरद्वार अदालतमा पेश गरियो।
पक्रा परेका युवक दलसिंह पाराको छेत्री लाइन निवासी बिक्की गुरुङ हुन् भनी पुलिस सूत्रले जनाएको छ। पुलिसले बिक्कीको वाहनको डिकीबाट लाइसेन्स बिनाको एउटा पिस्तोल र एउटा जिउँदो कारतुस उद्धार गरेको छ। पुलिसले बिहिबार बिक्कीलाई लाइसेन्स बिनाको पिस्तोल राखेको आरोपमा पक्राउ गरेको छ। पक्रा परेका आरोपी बिक्कीलाई बिहिबार अलिपुरद्वार अदालतमा पेश गरिएपछि पुलिस हिरासतमा पठाइएको छ।
यसैगरी अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको बाक्सा व्याघ्र प्रकल्प अधीनस्थ पर्ने गाङ्गोटिया वनबस्तीमा बिहिबार सामाजिक चेतना कार्यक्रम सम्पन्न गरियो।
उक्त कार्यक्रममा एसएसबी 53 वाहिनी फालाकाटा सिमलबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमार, बक्सा व्याघ्र प्रकल्प अधीनस्थ गंगुटिया बीट प्रभारी Kharka Prasad Chhetri, SSB G company commander निरीक्षक मुकेश कुमार लगायत गंगुटिया बीओपी इन्चार्ज डोमिनिक एक्का एवं गाउँले समाजसेवीहरू उपस्थित थिए। एसएसबीद्वारा सामाजिक चेतना अभियान अन्तर्गत दुर्गम औ सीमान्त गाउँलेको कल्याण गर्नलाई विभिन्न उपयोगी वस्तुहरू वितरण र सचेतना कार्यक्रम सम्पन्न गर्दै आइरहेको एसएसबी 53 वाहिनी फालाकाटा सिमलबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमारले बताएका छन्। कार्यक्रममा उपस्थित 16 परिवारलाई निशुल्क सोलर चार्जर लाइट प्रदान गरियो।
वाहिनी सिमलाबारी की तरफ से गंगोटिया विलेज में सिविक एक्शन प्रोग्राम का आयोजन किया गया था, जिसके तहत 16 ज़रूरतमंद और गरीब परिवार के लोगों को सोलर लालटेन का डिस्ट्रीब्यूशन किया गया है। इस साल हमने हमारे जो 6 कंपनी लोकेशंस है, जो हमारी जिम्मेवारी का इलाका है, जिसमें लंकापारा, तोतोपारा, जयगांव, खोखला, नया बस्ती और संतलाबाद, इस इलाके में हमने विभिन्न कार्यक्रम आयोजित किए हैं, जिसमें स्पोर्ट्स आइटम का डिस्ट्रीब्यूशन किया गया है। इसके अलावा आज यहाँ पे सोलर लालटेन का डिस्ट्रीब्यूशन किया गया है। इसके अलावा हमने 2 स्कूलों में बच्चों के लिए पठन सामग्री जो एजुकेशन आइटम्स है उसका डिस्ट्रीब्यूशन किया है।
कालचिनी ब्लकको आटियाबाडी चिया कमानको गोदाम लाइनमा बिहिबार एकजना युवकले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
मृतक युवक कालचिनी ब्लकको अटियाबारी चिया कमानको गोदम लाइन निवासी 25 वर्षीय शुभंकर राई हुन् भनी पुलिस सूत्रले जनाएको छ। स्थानीय मानिसहरूले शुभंकरलाई झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे कालचिनी थाना पुलिसलाई खबर दिएपछि पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि अलिपुरद्वार जिल्ला अस्पतालमा पठाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।